विराटनगरमा हामीमाथि एउटा प्रहार भयो, लुकेर कायरतापूर्वक प्रहरी प्रशासनसँग राष्ट्रिय युवा सङ्घले एउटा समझदारी कायम गर्यो। हाम्रा विरोधी पनि कोही नआउने, हामी पनि कोही नजाने, एउटा गाडीमा भानु दाई आउने, एउटा गाडीमा म आउने, दुईटाभन्दा बढी गाडी प्रयोग नगर्ने, सबै जिम्मा हाम्रो भनेर उहाँले भन्नुभयो। हाम्रो कुरा भएको छ भन्नु, हामी इमान्दारीका साथ त्यो लागू गऱ्यौँ। जेएनजीहरूले पनि इमान्दारी साथ त्यो लागू गरे भन्ने लाग्छ मलाई। जेएनजीको नाउँमा हामीलाई बेलुनभित्र अबिर र ढुङ्गा मिसाएर हान्ने मान्छे कुन चाहिँ जेएनजी रहेछ? यो समझदारी तोड्ने भनेको त महेन्द्र मोरङ क्याम्पसको नेमिसङ रहेछ। नेमिसङ पनि शेखर र गगनजीसित त नाभी जोड्ने नेमिसङ रहेछ। हामीले जेएनजीहरूलाई जे भनेका थियौँ, बानेश्वरदेखि सदनभित्र गएर सदनलाई तोडफोड गरेर स्नाइपरहरू उचालेर एम्बुलेन्सबाट गोली हानेर प्रहरीले प्रयोग गर्छ 303, त्यहाँ प्रयोग भएको छ SLR। अब त्यो आन्दोलन जब बानेश्वरबाट उता गयो, त्यो आन्दोलन रहेन, त्यो चाहिँ आतङ्कवादी गतिविधि रह्यो भनेर हामीले भनेका हौँ। मैले पनि भने त्यही हो।